To the number third, fourth, fifth, they stayed in that monastery where we go.
Okay.
Okay?
Okay.
So in the time of the fifth Dalai Lama, when the Potala is being finished, then they moved from Drepung to the Potala Palace. And since from then, Potala became a permanent residence of the successive Dalai Lamas.
Okay.
And it was the center of the Tibetan local government, okay?
Okay.
What we used to call a government of yellow hat. Because in Tibetan Buddhism, there are four main traditions.
Yellow hat.
Schools, red sect, yellow sect, black sect, okay?
Okay.
So among them, the central Tibet was mostly dominated by the yellow sect.
Okay.
Right, so first we're going to go to the monastery, we're going to stop there, we're going to have the lunch in the monastery restaurant with the public.
Okay. Okay.
Good?
Good. 10-15 मिनटको ड्राइभमा हामी देबुङ मोनास्ट्रीमा आइपुग्यो। यो चाहिँ तिब्बतको एकदमै पुरानो मोनास्ट्री मध्येको हो भनेर भन्दै हुनुहुन्छ हाम्रो गाइडज्यूले। हजुर, हामी देबुङ मोनास्ट्रीमा आइपुगेका छौँ। दिनको 12 बजेर 16 मिनट गएको छ। तपाईँको कति रहेछ? 84? ठिकै छ, वा प्रायःको एभरेजमा 84 रहेछ। मेरो भेनाको कति छ?
नाच्दैन।
ल बोकेरै हिँड्नु, बोकेरै हिँड्नु दिदीसँग छ।
खै त कभर।
हजुर, हामी देबुङ मोनास्ट्रीमा आएको छु 12 बजेर 15 मिनटमा। हाम्रो टिमहरू आउँदै रहेछ।
यहाँ हो।
हजुर, यता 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 माथि माथि, yeah inside
We just get in here.
Just go in there.
Inside inside. हजुर, हामी देबुङ मोनास्ट्रीको बिचभित्र जाँदैछौँ। अब यहाँभन्दा पछाडि खिच्न दिँदैन होला। ल, मोनास्ट्रीबाट बाहिर सेक्युरिटी चेक भएर तलतिर बाहिरतिर हेर्दा यति धेरै पहाडको बिचमा देख्यौँ। हाम्रो टोली फेरि यहाँ सेक्युरिटी चेक गरिसकेपछि हामी माथि चढेर जाँदैछौँ।
看他们是不是要吸氧？我还好了，我已经习惯了。
Tenzin, she is also another guide.
I'm the assistant.
You got a helper now.
Yeah, sister.
Now she will explain.
Debung मोनास्ट्रीमा जानको लागि माथि चढ्दैछौँ। यो अलिकति डाँडामा रहेछ। घाम एकदमै चर्किराखेको छ। दिनको 12 बजेर 20 मिनट गएको छ। टेम्परेचर 18-19 डिग्री सेन्टिग्रेड रहेको छ भने आज 8 जुन 2024 साल। यहाँ मोनास्ट्रीको नजिकै रहेको रेस्टुरेन्ट पब्लिकसँग मिलेर हामी खाना खान पर्छ। देबुङ मोनास्ट्रीमा खाना खानालाई हामी खाना खाइसकेपछि देबुङ मोनास्ट्रीको भ्रमण गर्नेछौँ, अवलोकन गर्नेछौँ। हाम्रो टोली देबुङ मोनास्ट्रीको परिसरमा रहेको एउटा रेस्टुरेन्टमा खाना खान गइरहेको छौँ। पारैबाट देखिने दृश्यहरूको के कुरा गरौँ हजुर, एकदम राम्रो पहाडको बिचमा घाम एकदम चर्किराखेको छ। हाम्रो बुकिङ भइसकेको छ।
Take the plate and take a seat there. And I'm going to bring a momo for the people.
Okay, ल मोनास्ट्रीको क्याटरिङमा खाना खाँदैछौँ। आफूलाई कुन खानेकुरा मनपर्छ?
Don't you?
देबुङ मोनास्ट्रीभित्र रहेर खाना खाने क्रममा छौँ। हाम्रो टोलीले खाना ल्याउँदैछ भने कोही चाहिँ क्युमा बसिराखेको हो। Also Ting Ting also here, very nice time. My wife also here. She's my wife, Ting Ting.
Oh, this is your wife.
Yeah. मसँगै मिल्ने कोही छ? छैन।
मोमो आउँदैछ तपाईँको।
ए मेरो त यस्तै छ।
म त खानै जान्दैन भाइ।
यसले स्कुल मान्नु त
ल हजुर, चम्चा छैन रे।
छैन भन्छ।
भइरहेको छ बिचरा, पहिलोचोटि जस्तो रहेछ। आज चाहिँ यहाँ चम्चाको अप्सन काँटोको अप्सन नभएर उसले जबरजस्ती खानु पऱ्यो। गाह्रो भएको छ सोल्टिनलाई।
सिक्दैछ।
सिक्दैछ। आजबाट चाहिँ अब पर्फेक्ट हुन्छ अब तिब्बतभरि।
अलिकति पारा आउँछ यी।
हजुर, टोइलेट गएको, टोइलेट चाहिँ एकदमै बर्बाद रहेछ। ऊ त्यो यहाँबाट ऊ त्यहाँ जाने हो, जाउँ, म मामालाई पुऱ्याइदिन्छु। दिनको 1 बजेर 6 मिनट गएको छ। भर्खर मात्रै हामीले नोर्बलिङ्का हेऱ्यौँ। यहाँ डेबु मोनास्ट्रीको क्यान्टिनमा खाना खाएर दिनको टन्टलापुर घाममा अगाडि बढ्ने क्रममा छौँ। अब हामी माथि चढिसकेपछि चाहिँ जाडोको दिनहरू आउँछ भने आज र भोलिमा चाहिँ हामीले मजाले वेदरको इन्जोय गर्न पाउनेछ। यसरी हाम्रो सबै टोलीहरू अगाडि बढिरहेको अवस्था छ। हेर्नु त त्यो डाँडाहरू जहाँसुकै डाँडै डाँडा। हाम्रो तिब्बत भिजिटको क्रममा हामी अहिले ड्रेबुङ मोनस्ट्रीमा आएको छु। ड्रेबुङ मोनस्ट्रीको वरिपरि देखिने दृश्यहरू एकदमै पहाडको बिचमा चाहिँ ड्रेबुङ मोनस्ट्री रहेको छ र पहाडको ठुलो ठुलो ढुङ्गामा हरूमा तपाईँ हामीले एकदमै ठुला ठुला चित्रहरू कुदिएको देख्न सक्छौँ।
बुढो ब्याग पनि जानु
र हाम्रो भिजिट ग्रुपहरू यहाँ एकदमै तल्लीन हुनुभएको छ माथि जानको लागि। अब हामी अलिकति माथि घाम पनि त्यत्तिकै चर्किराखेको छ। हाम्रो टिकट टुर ग्रुपले मिलाइसक्नु भएको छ, त्यही भएर अब हामी माथि जाँदैछौँ।
Very, very old and the biggest monastery.
जाँदैन नि, मेरो बुढो जाँदैन कि।
हजुर, ओके।
ल
हामी यहाँ चाहिँ यो माथि मोनस्ट्री जाने क्रममा कसैले धुप जलाउनु छ भने धुप पाउँदो रहेछ यहाँ, 10 रुपियाँमा एउटा धुप, होइन मान्छे? धुप जलाउने पाउँदो रहेछ। मेरो बहिनी माथि चढिसक्नु भएको छ। कस्तो लागिरहेछ कान्छी?
एकदम ह्याप्पी।
एकदमै घाम पनि आइरहेछ है कान्छी?
घाम पनि आइरहेछ।
त्यही त। ल, हामी उकालो चढ्ने क्रममा छौँ। यहाँबाट तल देखिने दृश्यहरूको अवलोकन हामी माथि गएर पनि गर्नेछौँ। हाम्रो गाइड मिस्टर तेन्जिङ अगाडि हुनुहुन्छ, कमला बहिनी, मिसेस दुर्माया गुरुङज्यू, अनि त्यस्तै कविता गुरुङ, अनि चिङचिङ गुलियनबाट आउनु भएको छ मेरो आदरणीय भिनाजु, एकदम सम्मानित भिनाजु यहाँ हुनुहुन्छ रामचन्द्र गुरुङ, बिना दिदी त्यहाँ, भान्जी कुमारी गुरुङ, अनि यो त गइरहेको आएर छ यो पनि। ल, हाम्रो सालो बाबु कुमार गुरुङ र फुपू हुनुहुन्छ रेणु गुरुङ, अनि त्यसपछि सोल्टी डोल मामा चाहिँ अलिकति स्वास्थ्यको कारणले माथि आउन सक्नु भएन भने हामी माथि जाँदैछौँ।
And this is over 600 years old, right? This is built in 1419.
Wow, wow,
1419, 1419. So that is over 600 years old, right?
wow,
So this is the biggest monastery. The reason why we call biggest because of the number of the monks.
okay,
And originally, this monastery used to have got 10,000 monks.
wow,
But currently, there are about 800 monks, okay?
still,
10,000 monk.
Yeah, 10,000 monks. And this is also called the richest monastery. The reason why, because before the liberation of the Tibet, the monasteries, the aristocrat families, they are going to have a luxurious life.
okay,
They are owning a huge acres of land, and where they are going to hold the public as a serve, and which they will be paid by the monastery.
okay, okay,
But currently, all the lands were given back to the public.
okay,
But they still own some land. Like when we are entering to the main gate, there are so many buildings which are owned by the monastery, but it's being rented to the public at a cheaper price than you rent from the private owners. You understand?
yeah, yeah,
This one? So this is the reason why we call richest monastery. Okay? So richest and the biggest monastery.
okay, okay,
And this is called the Drepung Monastery, which is also used by the residents of the former Dalai Lamas, from number 2nd, 3rd, and 4th Dalai Lama, and the 5th.
okay, okay,
So while the Potala was under construction, 1680, 1865, that is the time where the 5th Dalai Lama has began to rebuild the Potala Palace.
okay,
So it took nearly about 50 years to build the Red Palace itself, okay?
wow,
So later, after completing or finished about 9 stories of the Potala Palace, because currently the Potala has got 13 stories high with 1,000 rooms.
okay, wow, wow,
So after completing the 9-story building, the 5th Dalai Lama was died.
okay,
But his death has been kept secret for the public for nearly more than 12 years.
wow,
This is the reason why we have this such a beautiful palace at this time now. Because if the people has detected about his death in the time of the construction, we might not have such a beautiful palace because the people are looking to over it.
wow, see, okay, yeah, yeah,
You got it? You understand that? So that means you have to remember this is the former residence of the Dalai Lamas, okay?
okay, okay,
And this belonged to the yellow sect.
yeah, okay,
Yellow sect. So the reincarnation system is only exists in a yellow sect, the sect of the Dalai Lama.
okay, okay,
Okay? Not in a red hair sect, because red hair sect is the idea that is originally came from India. So that's why we call it ancient Indian mystic order, where the abbot can marry, but not the monks.
okay, Okay.
That means it's like a king, because when the father dies, the son is going to become the abbot of that sect, but not in a yellow hat sect. You have to wait for the reincarnation.
Okay.
You got it?
Yeah, got it.
That's one thing. And one first thing, because every time when we are visiting monasteries or temple, you see the people turning these wheels, right?
Yeah.
So these are called the prayer wheels.
Yeah.
So inside here, there's a roll of paper which contains mantra.
Yeah.
So when you spin, it means you are reading the content. You are reciting the mantra.
Okay. Okay.
So this is what it is. You understand?
Okay. Okay.
Good.
त्यहाँ पहाडमा पनि बुद्धको प्लिज कम this way भनेर भनेको छ। हामी यताबाट जानु।
Now you can just go and take a look at the small chapel there.
What's the name of the temple once again?
Drepung.
Depu.
Drepung monastery,
Drepung Gomba.
Drepung Gomba.
Drepung गुम्बा। यहाँबाट पहाडमा खोपिएका विभिन्न चित्रहरू तपाईँ देख्न सक्नुहुन्छ। एकदमै रमाइलो छ। यहाँ भिजिटरहरू आउने क्रममा छन्। हाई नानी, how are you? यस, त्यहाँ छ। एकदमै घाम चर्किरहेको छ। हामी यो पहाडबाट तलबाट सर यहाँ अझै माथि गएर धेरै डाँडामा जान्छौँ। यो मनमोहक दृश्यमा पुरा बुद्धको फोटो खिचिएको छ। एकदम राम्रो छ। यहाँबाट मोनास्ट्रीको तलबाट माथिबाट देखिने यो नजिकैको दृश्य एकदमै मनमोहक छ। त्यहाँ ठुलो भित्तामा कार्भिङ गरिरहेको अवस्था छ। अनि त्यसपछि यता पनि हामी अगाडि बढ्ने क्रममा छौँ। ड्रेबुङ मोनेस्ट्रीबाट तलतिर देखिने दृश्य। यहाँ 10,000 मङ्क बस्थ्यो पहिले भने अहिले पनि 800 जति मङ्क्स अझै स्टिल छ भनेर हाम्रो गाइडले हामीलाई जानकारी दिनुभएको छ। यहाँबाट देखिने दृश्यको त के कुरा गरौँ, एकदमै खतरा होइन होइन? कस्तो लागेको छ यो दृश्य देख्दाखेरि त? 10,000 मङ्कहरू बसेर पहिला है भएन?
नि।
वाउ, ल हामी चाहिँ यसरी
त्यो चाहिँ काउन्सिलर पठाइदिनु पर्छ नि माथि।
हजुर एकदम एकदम ल एकदम रमाइलो छ। यहाँ मान्छेहरू अलिकति उकालो चढ्दा थाके जस्तो आभास भएर एकछिन बसेको छ भने यताबाट आउने क्रममा छ। हाम्रो चाइनिज साथी चिन्ची पनि आउँदै हुनुहुन्छ, ऊ पनि हामीसँगै जातमा जानुहुन्छ भने हाम्रो गार्ड तेन्जिङले यहाँको बारेमा सम्पूर्ण हिस्ट्रीको बारेमा, जियोग्राफीको बारेमा सबै उहाँले बताइराख्नु भएको छ। Thank you so much. यहाँ त केही सिन आउन सक्छ, यो घरको केही सिनको नि यसो माथि मात्रै माथि जाउँला, यो डाँडामा छ अरे क्या ठाउँ।
होइन, आउँछ नि, किन नआउनु।
माथि जाने क्रममा छौँ। हाम्रो साथीहरू यहाँ तल झरिसक्नु भएको छ। यहाँ घरबाट भित्र छिरेपछि माथितिर देखिने दृश्य यस प्रकार रहेको छ। वाउ, बादल लागिराखेको, पहाडी घाममा पहाडी पहाडमा कुनै रुखहरू नभएको तर घाँसहरू पलाइरहेको हामी देख्न सक्छौँ। एकदमै विकराल देखिने यो पहाड मोनास्ट्री, ड्रेबुङ मोनास्ट्री रहेको छ। अब हामी केही क्षणमा त्यतातर्फ जान्छौँ। मोनास्ट्रीमा खाना पकाउने भाँडा एकदमै माटोको हो कि फलामको हो? यो माटोको जत्रो कत्रो रहेछ। आमामा। यता हजुर यो गुम्बाभित्र चाहिँ यसरी सोभिनियर किन्नको लागि ठाउँ राखिएको रहेछ।
किन्ने कि
यो टेम्पलभित्र पनि थुप्रै थुप्रै सेक्सन, भिन्नै भिन्नै टेम्पलहरू रहेछ।
त्यो अघि नै त्यहाँ भ्यूहरू देखेको थियो, खिचिन है।
खिच्यो अलिअलि।
Maybe this way. There, I take picture for you guys. Go. Maybe this is the biggest temple. Temple here. Guangdong means the wild east. Guangxi means the wild southern part, south. Yeah, so we are neighbor city, neighbor province.
यहाँबाट देखिने दृश्य एकदमै मनमोहक छ, एकदमै हेर्न लायकको देखिन्छ। It's very दामी। So you doing photography? Wow, very nice. हजुर नमस्ते, म अहिले यो ड्रेबुङ मोनास्ट्रीमा आएको छु। हजुर अहिले हामी एकदमै ड्रेबुङ मोनास्ट्रीमा तलबाट हिँडेर यहाँ आइसकेका छौँ। दिनको 2:10 गएको छ। आज 8 जुन 2024 सालको दिन। घाम एकदम टल्किरहेको छ। यहाँबाट देखिने दृश्यहरूको त के कुरा गरौँ होइन, एकदमै यो दृश्यहरूको मूल्याङ्कन गरेर त अब म कसरी भनौँ, पहाडको बिचमा जुन ढुङ्गै ढुङ्गाले बनेको पहाड जहाँ एउटा पनि रुख हामीले देख्न सकिँदैन, तर संयोगवश आज चाहिँ मैले अलिकति घाँसहरू पलाइराखेको देखेँ। यो चाहिँ अचम्मकै कुरा मान्नुपर्छ। यो जुनको महिनामा यहाँ टेम्परेचर चाहिँ 20 देखि 22 डिग्री सेन्टिग्रेड रहेको छ। यहाँ आउने भिजिटरहरू आउने क्रममा छन् मान्छेहरू। यहाँबाट देखिने दृश्यको अवलोकन गर्नको लागि अचम्मै राम्रो समय परेको छ आज। तल तलसम्म पनि बादल नलागेको कारणले गर्दा हामी एकदमै प्रष्ट देख्न सक्छौँ। एकदम रमाइलो भइराखेको हामी देख्न सक्छौँ। हजुर, यसरी हामी यो ड्रेबुङ मोनास्ट्रीको परिसरमा घुम्ने क्रममा छौँ। हामी देख्न सक्छौँ यो पोललाई यो याकको भुत्लाले पुरै कभर गरेको छ। यसको मतलब यो यसलाई प्रोटेक्ट गर्नको लागि हो। यो माथिसम्म सबै यो याकको छालाले यसरी लिङ्गलाई कभर गरिएको हामी देख्न सक्छौँ। यो ड्रेबुङ गुम्बाको सबैभन्दा टप पार्ट, यहाँ उतापट्टि किचन छ भने माथि लामाहरूले मन्त्र गर्ने ठाउँमा चाहिँ हामी बसिराखेका छौँ। दिनको छक्कल घाम लागिराखेको छ, 2:30 बजे। हाम्रो कुमार र कुमारी पनि यहीँ छ, म पनि छु भने अरू ग्रुपका साथीहरू माथि छन्। यहाँ यो गुम्बाको द्वार कसरी बनाएको रहेछ र यो द्वारमा लगाएको ढुङ्गाहरू यति म्यासिभ ठुल्ठुलो छ कि एउटै ढुङ्गा यति लामो, कति बलियो हो त नि, कति बलियो ढुङ्गाहरू त्यसरी।
त्यो जमानामा यत्रो यत्रो ढुङ्गा कसरी बोकेर ल्यायो होला है? यो काठ हो, यो काठ हेर्नु, सिङ्गल प्लेट छ।
हो त नि। हाम्रो आफन्त आइसक्नुभयो।
मिलियन भ्यू आएर पैसा कमाउँछ जानु।
This is called Drepung Monastery.
Monastery.
Oh my God, lots of prayer books is here. Buddha teaching, lots of prayer books is here. Lots of people come to here for the monastery visit. Wow, lots of Buddha's picture and really, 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 really important ones. This one. Wow, this Lama went for food this time.
You see these monks' room robes and the cats here.
Yeah, monks are chanting the mantra here. By the way, they went for food right now, probably, is it?
Yeah, they're nice come right.
उनीहरू चाहिँ यहाँ
Yeah. So my wife is visiting here, Drepung Monastery. Today is 8th of June 2024. The time is 2:30. The outside temperature is quite hard. Okay, we are here. Sakyamuni Buddha. Wow, lots of, wow, very big, very old monastery, about 600 years old, and inside there's a lots of carving, lots of arts. Wow. Ching Ching, what are you doing here?
Cat mama. Cat mama?
Oh, you love, okay. Why are you playing with them? Okay. Oh, you see?
Yes.
Wow.
Playing here.
Okay. So here is the monk chanting place, and monks are went for the food right now. That's why all the seats are emptied and there's dress kept beside their seat. And very, very old, about 600 years old. Can you believe? We are visiting. We are lucky to have here. गुम्बाको माथिबाट देखिने दृश्य, 600 वर्ष पुरानो यो गुम्बा र यहाँबाट माथि पहाड र पहाडको खोजमा रहेको यो गुम्बा बडो मनमोहक छ। प्रकृतिले कस्तोसँग त्यो डाँडोलाई बनाएको। गार्डनभित्र चाहिँ मङ्क्सहरू प्र्याक्टिस गर्दो रहेछ। मोनास्ट्रीको तलपट्टि सराउन्डिङ वरिपरि र बस चढ्ने ठाउँ। अब हामी केही क्षणमा नै मोनास्ट्रीबाट तल झर्ने क्रममा छौँ। एकदमै भव्य मोनास्ट्री एकदमै रमाइलोसँग मोनास्ट्रीलाई निहाल्यौँ नजिकैबाट। यो 600 वर्ष पुरानो मोनास्ट्री एकदमै मनमोहक थियो, रमाइलो। चारैपट्टिबाट पहाडले घेरिएको यो मोनास्ट्री एकदमै मनमोहक र रमाइलो छ।
कान्छालाई खोज्दा खोज्दा फेरि
गुम्बाबाट त्यही त कता हरायो हरायो है। दार्पोङ मोनास्ट्रीबाट हामी ड्रिपोङ मोनास्ट्रीबाट तल झर्दैछौँ। ओ Ching Ching, you finally you are okay, let's go.
Okay, let's go.
Ching Ching, everybody is here. Oh my God, you also arrive. Okay, let's go, let's go, let's go.
I lost you.
Yeah, गुम्बा घुमेर अब घर फर्किने क्रममा छौँ। 3 बजेर 8 मिनट गएको छ। ड्रेपुङ मोनास्ट्री घुमेर हामी फर्किने क्रममा छौँ। अब हाम्रो साथीहरू बसमा चढिसक्नु भएको छ। अब हामी होटलमा गएर अनि हामी बारखोर स्ट्रिटमा जान्छौँ।
अस्ति त्यो मर्फी लिएर गएको थियो।
बाटोहरू एकदम सफा सुन्दर छ, चिटिक्क परेको। सबै साइनबोर्डहरूमा चाइनिज अक्षर लेख्ने, लामा अक्षर लेख्ने, बुझ्दै नबुझ्ने। ल्हासाको वरिपरि देखिने बाटोको दृश्यहरू छायाङ्कन गर्दैछु। 3 बजेर 16 मिनट। यहाँको पेट्रोल पम्प यस्तो रहेछ। दिनको 3 बजेर 29 मिनट गएको छ। एकदम घाम लागिरहेको छ। आज 8 जुन 2024 सालको दिन।
त्यो भित्र बसेको त याक
याक हजुर, यो घुम्दा घुम्दै हामी यो भएको ठाउँमा आएको छौँ। यो ठाउँलाई के भन्छ थाहा छैन।
मिलर
ल्हासाको स्ट्रिट।
खास पनि खास भने
भोलि आउने, भोलि आउने।
ए यहाँ
हामी हिँडेर आयो भने त आज बेलुकै आउनुपर्छ, बेलुका बेलुका। हजुर, ल्हासाको स्ट्रिटमा हामी घुमिरहँदा गाह्रो भयो।
चिसो के आउँछ भयो कि त्यो?
यो चाहिँ ल्हासाको स्ट्रिट मार्केट, स्ट्रिटमा दोकानहरू, ल्हासाको स्ट्रिटमा देखिएको दृश्यहरू। Oh my God, Gulian, yeah?
Yeah, on the 50 is the Potala Palace.
Okay, we are very lucky to see our friend Ching Ching, our town of Guilin. What's the city name? Guilin?
Guilin, Guilin,
Guilin.
Queenie
So we remember.
Guilin.
Yes.
And also on the 50 you can see the Potala Palace.
Oh, okay. Thank you.
गएको पानी त एकदम
हजुर, यो चाहिँ
मैले किनभने काम गर्दा के हुन्छ भने
ल्हासाको बजारमा देखिएको दृश्य।
अनि कोही मान्छेहरू चाहिँ कसरी भन्नु न, त्यो बेला त्यस्तो हुनुलाई चाहिँ मैले नोटिस गरेको त्यो चाहिँ मैले उयो गर्नु कोसिस, त्यो चाहिँ मैले चाहिँ नेक्स्ट टाइमलाई नि चाहिन्छ भनेर राख्नु पर्यो, नत्र मैले नि अहिले अब राख्नेले भने नि मैले लिएँ नि त्यस्तो हुने रहेछ भनेर थाहा पाएँ कि सोध्नु पऱ्यो नि पहिला त कति भनेर।
वाउ, ल हेर्नुहोस् त, गाडीहरू यस्तै एउटा राख्ने ठाउँ नै रहेछ। गर्लफ्रेन्ड चाहिँ थुप्रै बिहा गरे बेलामा एउटा पनि नपाउने भने जस्तो भयो। हजुर, यो चाहिँ ल्हासामा देखिएको स्ट्रिटको एक झलक। हजुर,
रोडमा आएर हिँड्नु टन्नै हुँदो रहेछ यार।
यिनीहरू त त्यही छेउछेउ चलाउने हो नि त।
यति धेरै यति धेरै।
उनीहरूको छुट्टै लेन छ नि साइकल र यो स्कुटरलाई।
ल हजुर, हाम्रो होटल आइपुग्यो।
आयो है।
3 बजेर 43 मिनट गयो।
ऊ त्यो होटल बिएक्स
हामी होटलमा आएछौँ। हस् हस्।
के भन्छ?
चिनतिन तिन तिन, बाई चिनचिन, bye. Tenzing, this evening? Yeah, about 1 hour. Yeah, 5:30, 5:30, 5:30, 5:30.
Yeah. Yeah, 4, 5 o'clock. Okay, 5 o'clock. 5 o'clock.
Okay. Thank you.
Ching Ching, I like to hold one time. See you. Oh, see you, yeah? Take care, take care, yeah?
See you. Yeah. Take care.
Okay. Okay, see you, see you.